नेपाली हो।
अब यसरी आयो क्या, यतापट्ट चाहिँ होस्टको रूपमा आयो, यतापट्ट चाहिँ अब गायकीको रूपमा आयो।
यता होस्ट यता होस्ट।
होइन
किन होस्ट भन्नुभयो आफूले आफूलाई?
कालो लुगा लगाएको छ कि अलि
कालो लुगा लगाएको
बाई the way कस्तो लाग्यो मुभी दुवैजनालाई?
फिल गऱ्यौँ, महसुस भयो। हामी आँखाले हेरेनौँ, मनले हेऱ्यौँ। मनले हेरेको चिज राम्रै लाग्छ नि है। जस्तै हामी आफ्नो आमालाई कहिले पनि आँखाले हेर्दैनौँ नि, उनको मैलेको चोलीहरू आँखाले हेरिँदैन नि, हामीले मनले उनको माया मनले हेरिन्छ नि। सो अब आफै बुझ्नु धेरै के भन्नु।
कति मिठो शब्द, कति मिठो शब्द। दाइलाई कस्तो लाग्यो मुभी?
होइन। अब ज्योतिले भने जस्तै जसले यो मुभी हेर्नुहुन्छ, अब मुभी त हामीले सयौँ हजारौँ मुभीहरू हेरेर आउँछ, त्यो मुभी दिमागमा रहन्छ रहँदैन, तर यो मुभी चाहिँ मनमा रहने मुभी बनेको छ होइन। एकदम सेन्सिटिभ टपिकलाई लिएर उहाँहरूले जसरी बनाउनु भएको छ, अब यो चाहिँ एउटा मुभीको रूपमा भन्दा पनि नेपालीहरूमा त्यो समयमा के कस्तो घटनाहरू घटेको थियो भन्ने एउटा डकुमेन्ट्री नै बनेको छ।
ओइ यहाँ ल्याउँदा हुन्छ मलाई। त्यहाँ अगाडिबाट होइन, घटाएर
समग्रमा भन्नुपर्दाखेरि नर्मल्ली मुभिहरूमा चाहिँ कथा हेरिन्छ, हामीले इतिहास हेऱ्यौँ होइन दाइ,
घटाउन, हाइट घटाउन मान्छेले आत्तिन्छ यार।
इतिहास
इतिहास हेऱ्यौँ।
इतिहास सँगसँगै हामीले ज्योति दिदी पनि हेऱ्यौँ। कमै देखिन्छौँ हामी यस्तो प्रोग्रामहरूमा ज्योति दिदीलाई होइन।
तिमी आऊ यहाँ।
आज के कुराले चाहिँ छुयो होइन, यो अब यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै हेर्न जाउँ जाउँ लाग्यो कि तपाईँलाई सुशील दाईसँग भेट हुन्छ भनेर हो कि के हो?
कमै देखिन्छु भन्दा पनि खासमा मलाई इन्भिटेसनै हुँदैन, म कसरी आउने? यसमा चाहिँ मलाई खास इन्भाइट आएको थियो।
होइन, मुभीको प्रड्युसर रोशन हाम्रो एकदमै पुरानो र मिल्ने साथी होइन।
हजुर हजुर हजुर।
सो रोशनको इन्भिटेसनमा फिल्म लाइनको भन्दा पनि अलिक बढी चाहिँ उसको रोशनको आफ्नो सर्कलको साथीभाइहरू धेरै आज यहाँ
जुन हामीले आज देख्यौँ, यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै झट्टै दिमागमा याद आउने कुरा र यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै फिल गर्ने कुरा चाहिँ के हो यहाँहरू दुवैजनाले?
यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै राष्ट्रिय झन्डा नै याद आउँछ।
लाइट बन्द गरौँ है, लाइट बन्द गरौँ न है।
यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै राष्ट्रिय झन्डा त छँदैछ, मलाई चाहिँ हिमाल याद आउँछ, राष्ट्रिय झन्डा याद आउँछ, अनि
त्यो लाइट बन्द गरौँ न यार।
भइरहेको त,
आमा याद आउँछ मलाई सबभन्दा पहिले।
यहाँहरू दुवैजनाले चाहिँ भाषा संस्कृतिको कुरा आउँदै गर्दाखेरि आफ्नो भाषा संस्कृति जोगाउनको लागि चाहिँ कस्तो खालको योगदान दिनुभएको छ जस्तो लाग्छ अहिलेको समयमा, अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि जसरी तपाईँहरू यो रङ्गमञ्चको दुनियाँमा हुनुहुन्छ त्यसरी त्यो मार्फत चाहिँ तपाईँहरूले भाषा संस्कृति जोगाउनको लागि चाहिँ कतिको योगदान दिनुभएको छ जस्तो लाग्छ?
भइरहेको त, योभन्दा मिठो कति हो।
अब व्यक्तिगत भन्दा पनि अब हामीले कार्यक्रमको माध्यमबाट जस्तो भन्नु त भोइस अफ नेपालमा हामीले संसारभरि छरिरहनुभएका नेपाली भाषीहरूलाई चाहिँ उहाँहरूको ट्यालेन्ट देखाउने प्लेटफर्म बनाइदिएका छौँ होइन। र त्यस मार्फतबाट जुन बेला हामी विदेशमा जान्छौँ, तपाईँहरूले जुन तरिकाले सो ल्याइदिनु भयो त्यसले चाहिँ नेपाली भाषा नेपाली संस्कृतिलाई जगेर्ना गर्ने काम गरेको छ भन्ने जुन उहाँहरूले thanks दिनुहुन्छ होइन, र त्यो गर्दा चाहिँ अलिक खुसी हुन्छौँ र सानो कन्ट्रिब्युसन चाहिँ छ जस्तो लाग्छ।
हजुर हजुर। जस्तै के हुन्छ नि, अलिकति इङ्ग्लिसमा गीत गायो भने होइन, अथवा अलिकति वेस्टर्न म्युजिकहरू गऱ्यो भने चाहिँ अलिकति फ्यानहरू पनि उच्च स्तरीय उच्च क्लासको फ्यानहरू हुन्छ भन्ने कुरालाई चाहिँ मनदेखि निकालेर हामी चाहिँ त्यही खेतको, त्यही माटोको, त्यही बारीको, त्यही पाखा पखेराको, त्यही माया प्रेम, नेपाली माया प्रेमको, नेपाली दुःख सुखको नै गीत गाइरहेका छौँ। यो नै योगदान हो जस्तो लाग्छ मलाई चाहिँ। नेपाली गीतमा प्योर नेपाली गीत नै गरिरहेको छु मैले चाहिँ, त्यो नै योगदान हो।
आफ्नो प्रस्तुतिहरूमा चाहिँ होइन, मैले मेरो संस्कृति जोगाउनको लागि चाहिँ त्यति योगदान दिएको छु है जस्तो लाग्छ कि लाग्दैन? ज्योति दिदीलाई अहिलेको समयमा जसरी गाली हुन्छ नि, तपाईँको भिडियो हेर्दा प्रशंसा त यतिकै छन् भने तपाईँको नेगेटिभ र पोजिटिभ कमेन्ट्सहरू दुवै उत्तिकै आइरहेको हुन्छ र यो हेर्दै गर्दाखेरि चाहिँ मैले मेरो संस्कृतिमा कुनै आँच त पुऱ्याएको छुइनँ भन्ने खालको फिल हुन्छ कि हुँदैन?
मलाई हुँदैन, अरू लाउने मान्छेहरूलाई चाहिँ डेफिनेटली हुन्छ होइन, किनकि उहाँहरू मैले भने नि हेर्ने मान्छेहरूलाई चाहिँ हुनसक्छ, महसुस गर्ने मान्छेहरूलाई चाहिँ डेफिनेटली हुँदैन। किनभने मैले गाएको गीतहरू, मैले पश्चिममा गाएको गीत पूर्वले सुन्नुपर्छ, पूर्वले गाएको गीत हिमालले सुन्नुपर्छ, हिमालको गीत तराईले सुन्नुपर्छ भनेर केही नेपाली चेली हो।
कसैसँग पनि डराउँदैन, गोर्खाली चेली कसैसँग पनि झुक्दैन। ओके, यहाँहरू दुवैजनाको नेपाली फुड, फेभरेट नेपाली फुड के भन्छ, मनपर्ने नेपाली खाना चाहिँ के हो?
दाल भात तरकारी सिमीको अचार।
मनपर्ने के भन्ने, मनपर्ने व्यक्ति चाहिँ को हो त?
सुशील नेपाल। मक्ख चाहिँ मक्ख पर्ने हो।
मक्ख
सुशील दाईलाई नै सोधौँ न त, मनपर्ने को त्यसो भए।
मनपर्ने फुड के हो तपाईँ, मनपर्ने खाना के हो तपाईँको र मनपर्ने व्यक्ति को हो?
फेभरेट फुड जहाँ गए पनि नेपाली दाल भात तरकारी नै हुन्छ।
अनि मनपर्ने,
दादाको मोमो पनि हो, नेवारी खाजा
त्यो त दिउँसो खाजा नेवारी खाजाहरू हामी बेला बेलामा खान गइरहेको हुन्छौँ। नेवारी खाजा पनि एकदम मनपर्छ।
जस्तै नेपाली चाहिँ हुनु पऱ्यो कि चाहे थकाली होस्, चाहे नेवारी होस् होइन, चाहे हुन्छ नि हामी मगरहरूको कटुक सटुकहरू होस्, त्यो नेपाली चाहिँ हुनु पऱ्यो।
ओके, दुईजना मिलेर कहिले सँगै खान जानुभएको छ?
ल, हामी त लगभग हामी चिनजान भएको दसौँ वर्ष भइसक्यो होइन। यो बिचमा हामीले देश तथा विदेशको थुप्रै ठाउँहरूमा सँगै कार्यक्रम पनि गऱ्यौँ र बेला बेलामा ज्योतिले फोन गर्छ, दा भोक लाग्यो, कहाँ के खाने त, हामी फोनमा सल्लाह गरेर हामी धेरै रेस्टुरेन्टहरूमा गएर सँगै
सायदै मैले पनि कहिलेकाहीँ बाहिर खानु पऱ्यो, प्रायः त म घरमै खान्छु आफैले पकाएर अथवा घर फ्यामिलीले पकाएको, तर बाहिर निस्किनु पऱ्यो भने चाहिँ प्रायः म दाइसँगै निस्किन्छु खाना खानुलाई चाहिँ।
दुईजना मध्ये को धेरै फुडी हुनुहुन्छ त दुवैजना मध्ये?
त्यो त हेरेरै थाहा होला नि।
के चाहिँ बेसी रुचाउनुहुन्छ तपाईँ खानुको लागि?
होइन, यस्तो छ, म चाहिँ फुडी छु, दादा चाहिँ ड्रिङ्की हुनुहुन्छ कि।
जुस धेरै खान्छु है।
जुस धेरै खाने कि दादा, नरिवलको जुसहरू पनि धेरै।
जुस, कुन कुन जुस पर्छ त्यसमा? नरिवलको जुस धेरै खानुहुन्छ दुवैजना?
यस, thank you.
हजुर दादा,
होइन, कुरा सकेकै छैन। सुशील दाईले देख्ने बित्तिकै कुन खानेकुराको याद आउँछ झट्ट?
भन्नु मिल्दैन कति धेरै क्यामेरा भन्नु मिल्छ होला।
होइन, मिल्छ नि।
मिल्छ?
सुशील दादाले देख्ने बित्तिकै खानेकुराको पिउने कुराको चाहिँ याद आउँछ।
कुन कुन पर्छ त त्यसमा?
त्यो भने विदेशीलाई प्रमोट हुन्छ, फेरि त्यो भन्नु हुँदैन त्यो चाहिँ।
यो मन त मेरो नेपाली हो
नेपाली
यो मन त मेरो नेपाली हो, मलाई चाहिँ I love ऐला, अनि त्यस पछाडि नारेपा।
माथि। तपाईँलाई चाहिँ ज्योति दिदी देख्ने बित्तिकै कुन खानेकुरा याद आउँछ त?
ज्योतिले जे पनि खाइरहेको हुन्छ होइन, 3 भागको एक भाग म खान्छु, बाँकीको 2 भाग ज्योतिले खाइरहेको हुन्छ। सो अलमोस्ट हाम्रो धेरै खानेकुराहरू चाहिँ टेस्ट मिल्छ हाम्रो भनौँ न।
सबैभन्दा धेरै त म जुठो खान्छु।
त्यसमा कस्तो कस्तो जुठो पर्छ?
जस्तो अब सुशील दाईले चाहिँ ज्योतिजीलाई चिनेको दसौँ वर्ष भयो भन्नुभयो होइन, तपाईँको सजेसन चाहिँ के रहन्छ उहाँलाई?
बहिनीको, आमाको, भाइको।
अब उहाँ सिङ्गल पनि हुनुहुन्छ नि त होइन, एउटा उमेर पुगेको साथीलाई,
होइन, सधैँ यस्तै रहनु, सधैँ यस्तै
म
बहिनीलाई।
रहनु।
सिङ्गल नै दाइ, म सिङ्गल छु नि त, सजेसन दिँदिनँ मैले।
होइन, त्यो त सजेसन उही बेलादेखि दिइरहेको होइन, सल्लाह दिने हो हाम्रो काम होइन।
कस्तो खालको सल्लाह दिने गर्नुभएको छ?
यस्तै रहनु रे।
होइन, बिहा गर, तैँले बिहा गर्नुपर्छ भनेर सल्लाह चाहिँ दिन्छौँ, तर उसले खोज्दै भन्छ, हामी खोज्न चाहिँ सक्दैनौँ।
बिहा गर भन्दै भनिराख्नु हुँदाखेरि, सुशील दाईले बिहा गर ज्योति भनिराख्नु हुँदाखेरि चाहिँ तपाईँलाई के कुरा हुन्छ नि, यस्तो चाहिँ गरिदिनु भएको भए हुन्थ्यो, यस्तो चाहिँ भनिदिनु भएको भए हुन्थ्यो, यस्तो चाहिँ सजेस्ट गरिदिनु भएको भए हुन्थ्यो वाला फिल के हुन्छ?
होइन, दाइ र म भएर मेरो बिहाको चाहिँ सबै तयारी गरिसकेका छौँ।
ओहो, एक्सक्लुसिभ आयो त यो त।
चाँडै अब चाँडै बिहा पनि हुँदैछ। दाइले पनि आफ्नो तर्फबाट सबै एरेन्जमेन्ट गर्नुभएको छ, के लुगा लाउने, कुन बुटिकबाट हायर गर्ने, त्यो नेपालीमै हुनु पऱ्यो होइन, अनि अझ अझै मगर कल्चरमा हुनु पऱ्यो, अथवा मेरो हुन्छ नि त्यो एकदम सांस्कृतिक तरिकाले बिहा गर्ने भनेर सबै रेडी भइसकेको छ। दुला मात्रै खोज्न बाँकी छ।
ओके, दुला कहिलेसम्म खोज्न सक्नुहुन्छ त?
खोजेको हिजो राति नै भेटिएन।
रातभरिमा पनि भेटाउनु भएन? ओके, ज्योति दिदी भइसकेपछि अब सुशील दाईलाई देख्ने बित्तिकै चाहिँ कुन गीतको याद आउँछ?
जस्तो।
अलिकति उहाँलाई देख्ने बित्तिकै याद आउने गीत पनि गुनगुनाइदिनुहोस् न।
सुशील दादालाई देख्ने बित्तिकै गीत त याद आउँदैन, गीतै याद आउँदैन।
केही नै हुन्छ भने त्यसो भए उहाँलाई केही गाउनु पऱ्यो भने उहाँको लागि एउटा गीत गाइदिनुहोस् अनि बिदा हुन्छ।
सुशील दाइले देख्ने बित्तिकै चिल मात्रै याद आउँछ मलाई चाहिँ, गीतै याद आउँदैन है दादा।
तपाईँलाई चाहिँ ज्योति दिदी देख्ने बित्तिकै कुन गीत याद आउँछ? या तपाईँ गायिका भएपछि त याद आउनु पर्ने हो दिदी।
दादालाई देखेर आउँदैन, अरूलाई देखेर आउँछ नि।
त्यसो भए मलाई देखेर कुन गीत याद आयो?
तिमीलाई के देखे त हुन्छ नि, तिमीलाई देखेर म त काली सुन्दरी मेरो चल्छ गाउँभरि।
मिडियाभरि भनौँ होला, किनभने यति धेरै क्यामेरा छ नि त।
हजुर, त्यो पनि आउँछ। अनि त्यसपछि मलाई त्यो हुन्छ नि चेलीहरू देख्दाखेरि घान्द्रुके चेलीमा त गाउँकै गीत गाउँछु टाइपको गीतहरू याद आउँछ बहिनीहरूलाई देख्यो भने। दाइलाई देख्दा मलाई गीत याद आउँदैन, किनकि दाइ मलाई त्यो दाइ लागेर होला।
भाइहरूलाई देखेर चाहिँ कुन गीत याद आउँछ त?
आमा भाइहरूलाई देख्यो भने त हेरेको तिमीलाई आँखाले होइन भनेको भाइ लजायो।
भुतुक्कै गरी सोचेर।
सबै लजायो, सबले क्यामेरा हल्लाउन थालिसक्यो।